सूर्य, यसलाई परिक्रमा गर्ने ग्रहहरू, उपग्रहहरू लगायतका शिशु ग्रह, धूम्रकेतु, उल्कापिण्ड, ग्रहका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त प्लाज्माका कणहरू मिलेर हाम्रो सौर्यमण्डल बनेको छ। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन् र यी सम्पूर्ण ग्रहहरूले सूर्यलाई प्रमुख मानी निरन्तर रूपमा इलिप्टिकल बाटोमा परिक्रमा गर्ने गर्दछन्। हाम्रो सौर्यमण्डलमा रहेको तारा मिल्की वे ग्यालेक्सीका 100 अर्ब तारा जस्तै एक मध्यम खालको तारा हो। हामीमध्ये धेरै जस्तोलाई कुनै न कुनै समय यस्तो अवश्य लागेको हुनुपर्छ, के हाम्रो सौर्यमण्डल सुरुवातीमै यस्तो थियो त? अह, पक्कै पनि थिएन। दर्शकहरू, आउनुहोस्, आजको यस भिडियो श्रृङ्खलामा हामी सौर्यमण्डलको उत्पत्ति कसरी भयो यस बारेमा विशेष चर्चा गर्नेछौँ। हाम्रो सौर्यमण्डलको उत्पत्तिको सुरुवात 4.5 अरब साल पहिले सुरु हुन्छ। त्यतिखेर सौर्यमण्डलमा न त कुनै ग्रहको अस्तित्व थियो न त सूर्यको नै। बस त्यतिखेर हाइड्रोजन र हिलियम ग्यासको मात्रै उपस्थिति थियो। त्यतिखेर पुरै ग्यालेक्सीमा यिनै ग्यासका कणहरू बिस्तारै घुमिरहेका थिए। त्यही ग्यासका धुलालाई हामीले नेबुला भन्ने गर्छौँ। सौर्यमण्डलको बनावटका लागि सबैभन्दा सर्वमान्य नेबुलर हाइपोथेसिसलाई मान्ने गरिन्छ। यस हाइपोथेसिसका अनुसार 4.5 अरब साल पहिले विशाल नेबुलाको बीचमा विस्फोट हुँदा यी बादलहरू बिस्तारै छित्रिएर एक डिस्कको रूपमा घुम्न थाले र बिस्तारै यी नेबुलाहरू सेन्टरमा एकीकृत हुन थाले। गुरुत्वाकर्षणका कारण धेरै म्याटरहरू सेन्टरमा तानिन थाले र केही बचेका पदार्थहरूले पनि बिस्तारै सेप लिँदै आफ्नो अक्षमा निरन्तर घुमिरहे। सेन्टरमा धेरै ग्यास थुप्रिएकाले प्लाज्माको निर्माण भयो र त्यही प्लाज्माबाट न्युक्लियर रियाक्सनको प्रक्रिया चल्यो। यस समयमा करिब 90% मास बीचमा एकीकृत भयो भने बाँकी 10% पदार्थले बाहिरीबाट सूर्यको परिक्रमा गर्न थाले। बीचमा रहेको सूर्य आफूमा बिस्तारै खुम्चिन थाल्यो र बिस्तारै ताप र प्रकाश छोड्न थाल्यो। त्यसपछि बाँकी बचेका म्याटरहरू एक आपसमा घुम्दै बिस्तारै सूर्यबाट टाढा गए, तर यी सब्सट्यान्सहरू सूर्यको ग्राभिटीभन्दा टाढा भने गएनन्। यस्तैमा गह्रौँ पदार्थहरू सूर्यबाट कम उछिटिएर खासै टाढा गएनन् भने ग्यास तथा बरफका कणहरू उछिटिएर सूर्यबाट धेरै टाढा गए। त्यही कारणले हो सूर्यबाट नजिकका पिण्डहरू चट्टानी ग्रहहरू पाइन्छन् भने सूर्यबाट टाढा रहेका पिण्डहरू ग्यासीय तथा आइस जायन्टहरू हुने गर्दछन्। यो प्रक्रिया करोडौँ वर्षसम्म चल्यो र सम्पूर्ण ग्रहहरू बन्ने प्रक्रिया पूरा भयो र अब हाम्रो सौर्यमण्डलमा ताराले प्रकाश र ताप छोड्न थाल्यो। हाम्रो सौर्यमण्डलमा सम्पूर्ण ग्रहहरूमा ताप र प्रकाश पुग्न थाल्यो। सूर्य बनेदेखि दिएको ताप र प्रकाश आजसम्म हामीलाई निरन्तर रूपमा प्रदान गरिरहेको छ। यसरी नै हाम्रो घर पृथ्वी पनि अस्तित्वमा आएको हो। त्यसपछि यसमा जीवनको सुरुवात हुन करोडौँ वर्षको समय लाग्यो। यसरी नै हाम्रो पुरै सौर्यमण्डल। सूर्य हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो अब्जेक्ट हो। यसले सौर्यमण्डलको 99.24% मास ओगटेको छ भने बाँकी रहेको 0.76% मात्रै आठवटा ग्रह, उल्कापिण्ड, धूम्रकेतु लगायतका पिण्डहरूले ओगटेका छन्। सूर्य यति धेरै ठूलो छ कि यसमा 1300 पृथ्वी सजिलै अटाउन सक्दछन्। सूर्य एक ग्यासको गोला हो जसमा 72% हाइड्रोजन, 22% हिलियम तथा अक्सिजन, नियोनका साथै कार्बन तत्त्व रहेको छ। सूर्यको सतहको तापक्रम 5700 डिग्री सेल्सियस रहेको छ भने कोरको तापक्रम 1 करोड 50 लाख डिग्री सेल्सियस अनुमान गरिएको छ। सूर्यमा अत्याधिक ताप र चाप भएकै कारण यसले निरन्तर रूपमा ताप र प्रकाश रिलिज गरिरहेको छ। सूर्यदेखि पृथ्वीको दूरी 14 करोड 88 लाख किलोमिटर रहेको छ। सूर्यदेखि पृथ्वीसम्म प्रकाशको किरण आइपुग्न 8 मिनेट 20 सेकेन्डको समय लाग्ने गर्दछ। वास्तवमा सूर्य एक तारा हो, हाम्रो आकाशगंगाको 100 अर्ब तारा जस्तै एक तारा, त्यस्तै ग्यालेक्सीका 10% तारा मध्ये एक तारा। जसरी अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन् त्यस्तै सूर्यले पनि पुरै सौर्यमण्डलको भारलाई बोक्दै मिल्की वे ग्यालेक्सीको केन्द्रलाई परिक्रमा गर्ने गर्दछ र यसको समय 25 करोड वर्षको हुने गर्दछ। सूर्य नै पृथ्वीमा जीवनको आधार हो, जसको आधारले आज पृथ्वीमा मानव जाति लगायतका अन्य जीवको अस्तित्व रहेको छ।
दर्शकहरू, आजको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो यस एस्ट्रोनोमी लर्निङ युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।